सर्वप्रथम यो मानव सेवा आश्रम यो हेटौँडालाई केन्द्र बनाएर निरन्तर मानव सेवामा निरन्तर लागिरहने रामजी भाइ र रामजी भाइको टिमलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु कि उहाँले निरन्तर लामो समयदेखि हेटौँडाको एउटा भाडाको कोठा लिएर त्यहाँबाट एउटा सहयोग गर्ने चाहिँ मानव भावले ओतप्रोत भएको एक महिलालाई साइकल लिँदै त्यो साइकलमा सेवा दिँदै सेवा दिनलाई साइकल चढेर आउने एकजना महिला हुनुहुन्थ्यो। मलाई थाहा छ त्यो बेलादेखि उहाँलाई त्यो आउन गाह्रो भएको हुनाले त्यो बेलामा साइकल माइक मलाई चाहिँ के छ भने रामजी भाइले अनुरोध गरे हुनाले मलाई त्यो बेलामा कोठामा सुरु गर्दाखेरि साइकल किनिदिएको पनि मलाई याद छ। र त्यसै गरी मैले अघि नै रामजी भाइले नि भन्नुभयो कि यो हेटौँडाको केन्द्र शिलान्यास मैले नै गरे हो, सुरुमा 20 लाख रुपियाँ पैसा चाहिँ व्यवस्थापन गरिदिएर। त्यसकारणले यहाँ हामी सबैमा एउटा कुरा, भगवान कहाँ छ? भगवान एक छ, तर भगवान एक छ सर्वत्र छ। सूर्य एउटा छ, उज्यालो सबैतिर जान्छ। त्यसकारणले त्यो उज्यालो जान्छ जसरी सूर्यको, त्यसै गरी भगवान त एक, भगवान एक हो, तर त्यसको प्रकाश अनेक, हरेक मानवसँग मानवरूपी भगवान हामी सबै हो। हामी सबैले आफआफ्नो कर्मलाई धर्म मानेर हामी सबैले काम गऱ्यौँ भने जहाँ जहाँ जसले जे जे जिम्मेवारी पाउँछ, प्रतिबद्धताको जिम्मेवारी अघि आयो। सरकारमा प्रदेशमा बस्नेले आफ्नो प्रतिबद्धता, नगरमा बस्नेले आफ्नो प्रतिबद्धता, पालिका गाउँपालिकामा बस्ने आफ्नो प्रतिबद्धता, जिल्ला प्रशासनमा बस्नेले आफ्नो प्रतिबद्धता सहितको व्यवहार, त्यसै गरी प्रहरीले त्यही व्यवहार। तर कतिको चाहिँ के हुन्छ भने दुईटा कुरा हुन्छ हेर्नुहोस् व्यवहारमा। एउटा चाहिँ व्यवहार मुखले देखाउने, अर्को चाहिँ कामले देखाउने। त्यही भएर मैले चाहिँ के भन्छु भने मान्छे दुई किसिमका हुन्छ, एउटा मन र मुखले एउटै कुरा गर्ने, त्यो गाजर जस्तो के बाहिर पनि रातो भित्र पनि रातो, त्यो गाजर जस्तो हुन्छ एउटा मान्छे चाहिँ। अर्को मान्छे कस्तो हुन्छ भने खरबुजा जस्तो, बाहिर हरियो भित्र रातो। त्यसकारण हामी खरबुजा हो कि गाजर हो, हामीले आफैलाई मोमो भनेर हामीले अब चिनौँ। त्यसकारणले मानव सेवाको हामीले अब खरबुजा बन्ने हो कि मानव सेवाको गाजर बन्ने हो, यहाँबाट निक्लिँदै जाँदा हामीले त्यसैलाई बुझ्यो भने यहाँ हरेक मान्छे भगवानको रूपमा यो धरतीमा आउँछन्। रामको अवतार हो, राम के को मर्यादाको अनुशासनको यो धरतीमा जन्मै भएको हो नि त, रामनवमी मनाउँछौँ। कृष्णको जन्म भएको हो नि, कृष्ण पनि मान्छे नै हो। कृष्णको पनि हामीले लीला चरित्र चित्रका बारेमा बुझ्छौँ नि, कृष्ण पनि जन्मै भएको हो। त्यसकारण कृष्णको चाहिँ रूपमा कृष्णले गरेका क्रान्तिकारी, हिजो चाहिँ एउटा सामान्य गाई गोठालो न शिक्षा न दीक्षा भएको मान्छेले तानाशाह त्यो बेलाको हामीले 5000 वर्ष अगाडि असत्य र अन्यायको विरुद्धमा लडाइँ लडेको गाई गोठाला जम्मै मान्छे सबैलाई तयार गरेर अन्याय र अत्याचार र व्यथितिको विरुद्धमा त्यो बेलामा भगवान कृष्णले सङ्घर्ष गरे हुनाले कृष्ण भगवान भएको हो। त्यसकारण सङ्घर्ष हरेक युगमा हरेक मान्छेले समस्यासँग जुझ्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ अन्याय र अत्याचार र व्यथितिको विरुद्धमा। अब मानवताको विरुद्धमा त समस्या समाधान गर्दै भइहाल्यो। मानवताको रक्षाको लागि, मानवताको चाहिँ व्यवस्थापनको लागि आफआफ्नो ठाउँमा, आफआफ्नो पालिकामा, आफआफ्नो प्रदेशमा हामीले मानवताको भाव जगाएर बजेट निर्माण गर्दा, नीति कार्यक्रम बनाउँदा त्यही ढङ्गले बनाइदिने, प्रशासन र फोर्सले त्यो अनुसारको जनप्रतिनिधिले गरेको कार्यलाई कानुनी र जसले नेताले नीति बनाउने, नीतिलाई कार्यान्वयन गर्ने काम प्रशासन र फोर्सको काम हो, त्यो काम त्यहाँबाट गर्दै भने सबै कुरा राम्रो हुन्छ। त्यसकारणले बागमती प्रदेश सरकार हिजो मैले सामान्य अवस्थामा उहाँको निरन्तर इच्छा शक्ति दृढ सङ्कल्पले रामजी भाइले एउटा कोठाबाट सुरु गरेको आज यत्रो चाहिँ बागमती प्रदेशभरि र देशैभरि विशेष गरी विभिन्न सरकारसँग सहकार्य गर्दै एउटा व्यक्तिले यति धेरै एउटा चाहिँ के छ भने मानवतामा यति ठुलो ऐतिहासिक क्रान्ति गर्नुभएको छ। त्यसकारणले अहिले म त बागमती प्रदेशको हिजो ठाउँमै नहुँदा साइकल दिएको मान्छे, अब म त साइकलभन्दा धेरै कुरा दिन सक्ने ठाउँमा पुगेको छु। त्यस कारणले अब उहाँले गरेको मानवता प्रवर्धन र चाहिँ मानवतासँग जोडिएको सेवाभावको कार्यमा बागमती प्रदेश सरकार हामीले भनेका छौँ, विशेष गरी यो मानवतासँग जोडिएको गरिबमुखी, आयमुखी, न्यायमुखी, विकासमुखी, जनमुखी र गाउँमुखी काम गर्दै गर्दा गाउँ बस्तीबाट विक्षिप्त भएर आएका, आफ्नो जीवनदेखि विभिन्न कारणले चाहिँ के छ भने विक्षिप्त भएका, मानसिक सन्तुलन गुमाएका, पारिवारिक कारणले, सामाजिक कारणले, विभिन्न कारणले त्यस्ता व्यक्तित्व र त्यस्ता व्यक्तिहरूलाई उहाँहरूले गर्ने व्यवस्थापनमा हामीले चाहिँ बागमती प्रदेश सरकारले अब आउने बजेटमा विशेष रूपमा यो बागमती प्रदेश घोषणा गर्ने सँगसँगै उहाँले द्रुत गतिमा काम गर्नुभयो भने आउँदो बजेटमा यो मानवसेवा आश्रमको हामीले पनि ककलले अब त धेरैले त सेवा गर्छु भनेर छ, मानवताको कुरा जोडेर धेरैले काम गरेका छन्। त्यसभित्र बागमती प्रदेशले बनाएको इन्डिकेटर यो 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 काम पुरा गरेकाहरूलाई मानव सेवामा काम गर्नेलाई उल्लेखनीय हामी बजेटको व्यवस्था गर्नेछौँ। त्यसको नि मापदण्ड हुन्छ। मापदण्ड पुरा गरेका मलाई लाग्छ यो मानवसेवा आश्रमले सबै मापदण्ड पुरा गरेको छ भन्ने मलाई लागेको छ। किनभने यो अहिले घोषणा गर्दै गर्दा सबै पालिका घोषणा गर्दै यहाँ चितवन जिल्ला घोषणा गरेका छ। एकैचोटि जिल्ला घोषणा गर्न आएको भए उहाँले चाहिँ के छ भने सबै कुराहरू इन्डिकेटरहरू पुरा गरेर हुँदैन थियो। उहाँले तलदेखि सबै कुरा काम गर्दै जिल्लाको चाहिँ के छ भने जिल्ला समन्वय प्रमुखलाई सभापतित्व बनाएर हामीलाई बोलाएर मन्त्रालयको सामाजिक मन्त्रीलाई बोलाएर गरिबी सम्बन्धी हेर्ने मन्त्रीदेखि लिएर मान्य र संविधान सभा सदस्यदेखि लिएर सबै पालिकाको प्रमुख र पालिकासँग जोडिएका नागरिकलाई बोलाएर यो चाहिँ के छ भने प्रशासन र चाहिँ के छ भने सुरक्षा निकायको रोबरमा घोषणा गरिएको हो। यो not a jokes, यो कसै सामान्य रूपमा घोषणा गरेको होइन। त्यस कारणले यसलाई ऐतिहासिक घोषणा सभा भनेर नामाकरण पनि गरिएको अवस्था छ।